कसको बाउले हाल्छ गङ्गा लामालाई केस? हेरौँ त हामी, कसले हाल्छ? हामी उब्रिन्छौँ त्यहाँनिर। कुन अदालतमा गएर त्यसले केस हाल्छ? सक्नु भने आउनुहोस् न, अगाडि बसेर कुरा गर्नुहोस्। गङ्गाको पछाडि त कुकुरहरू भुक्छ नि त, कुकुरहरू भुक्दै गर्छ, हामी अगाडि बढ्दै गर्छ नि। गङ्गा दिदीको चरित्र हत्या गर्नुभन्दा अगाडि 10 चोटि सोच्नु तपाईँले, 10 चोटि सोचेर भन्नु। गङ्गा दिदी मात्र छैन यहाँ, गङ्गा दिदीको पछाडिमा धेरै बहिनीहरू छ, धेरै दिदी बहिनी छ। हामी त सो गर्न चाहँदैन। एउटा ठगलाई घरमा गएर समात्नु कुन ठुलो कुरा हो होइन? समात्यो नि त, त्यो त एकदम राम्रो हो नि। त्यो पत्रकारलाई हामीले त सुलेट पो गर्नुपर्ने हो। त्यो त ठगै हो, त्यो त दलाली नै हो। हेर्दा पनि केटी दलाली जस्तो छ त्यो अनुहार हेर्दा पनि, त्यसको फेस हेर्दा पनि त्यो केटी दलाली जस्तो छ। हो, त्यसलाई भेट्यो भने त्यसको कालो मोसो लाएर काठमाडौँ पुरै घुमाउने हो क्या त्यसलाई। गङ्गा दिदीलाई फसाउने यहाँ एकदमै षड्यन्त्र भइरहेको छ होइन? हामी हुन दिन्न। यदि गङ्गा दिदीलाई जेल हालेर गङ्गा दिदीको चरित्रमाथि त्यसरी हत्या गर्छ भने त्यसलाई हामी बाँकी छोड्दैन। कुन चाहिँ पत्रकार आउँछ म त्यतिखेर हेर्छु, म एक एक पत्रकारको नाम तोकेर भन्नेवाला छु। यो ठगहरूलाई चाहिँ अब टुडी खेलमा ल्याएर हान्नु बेला भइरहेछ। अब यस्तोहरूलाई कानुनले होइन, यस्तोहरूले हामी जस्तोले ठिक पार्ने हो यिनीहरूलाई। अब हिँड्दा हिँड्दा पीडितलाई न्याय दिँदा दिँदा ऊ आफै थकिस भएर अहिले बिरामी भएर घरमा बस्नु परेको छ अहिले। यो अवस्था कसले बुझिदिने? कसले? यो सबै हाम्रै लागि त गरेको हो नि, हाम्रै जनताको लागि, हाम्रै पीडितको लागि त गरेको हो नि। त्यो गङ्गा दिदीले गएर पनि त्यसलाई राम्रै कुरा गरेको थियो। एक्कासी गङ्गा दिदीको माथि हातपात गर्ने, पत्रकार माथिलाई धम्काउने थर्काउने, यो कहाँको न्याय हो यो? गङ्गा लामा नराम्रो भइदिएको भए, व्यक्ति ऊ नराम्रो व्यक्ति भइदियो भए उसलाई कानुनले किन तानेन त? किन कमला भण्डारी अहिले आफू भागेर आफू आफ्नो मोबाइल अफ गरेर बस्नुपर्ने कारण किन? गङ्गा लामाले आफ्नो एउटा पत्रकारी चलाएको छ, अरूले जसरी ठगेर हिँडेको छैन, अरूले जसरी पत्रकारको नाममा घुस खाएको छैन उहाँले, कि ल्याउनुहोस् प्रमाण। त्यस्तो ठगहरूको फोन अफ हुने र अफ अन हुने उनीहरूको भइरहन्छ। त्यस्तो 100 रुपियाँको सिम अहिले भर्खर बजारमा गयो भने छ्याछ्यासी पाउँछ। आफै ठग छ, आफै दले, आफै ठग, त्यो आफैले बोलेको शब्द त्यो बोल्ने हो उसले? के बोलेको छ उसले? ल जे गर्छ गर, आफै भेनमा गएर चलेको छ। पत्रकारहरूसँग हामीलाई कुनै पनि सम्बन्ध राख्नुपर्ने जरुरी छैन। यिनीहरू आफू त त्यस्तो छ, अरूलाई पीडित बनाउने, आफू रोएको जस्तो एक्टिङ गर्ने धेरै पत्रकारले पनि ठगेको छ नि त काठमाडौँमा त, आफू रोएर एक्टिङ गरेको। तर गङ्गा दिदीले त्यो गर्नुभएको छ नि, आफ्नै खल्तीबाट निकालेर त्यो बुवालाई, एउटा बुवालाई मैले हेरेको थिएँ एउटा आश्रममा पनि बुवालाई लगेर खानासाना खुवाइरहेको देखेको थियो। अहिलेको पावरफुल भनेको मिडियाकर्मी हो। म मिडियालाई सुलुट हान्न चाहन्छु किन कस्तो कस्तो कुराहरू, कति कतिको ज्यान पनि मिडियाले बचाएको छ होइन। मैले हाम्रै गुड टिभीबाट पनि कति धेरै उद्धार भएको छ, कति पीडितहरूलाई मैले देखेको छु, तपाईँहरूको मिडियाले भयो, अन्त सबैजना मिडियाले गरिरहनु भएको छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ओके नेपाल टिभी र अन्य सम्पूर्ण मिडिया एकैसाथ हेर्दै हुनुहुन्छ। ससित आइसकेको छु र तपाईँले आजको हाम्रो हाइलाइट्सको क्लिप्सबाट थाहा पाइसक्नु भएको छ। दर्शकवृन्द, कमला भण्डारी पछिल्लो समयमा यो नाम एकदमै तपाईँहरू सबैको मनसाय होइन, दिमागमा गुन्जिरहेकै नाम हो। धेरै नेपालीहरूलाई, धेरै नेपाली युवाहरूलाई चाहिँ जापान लैजान्छु भनेर करोडौँ रुपियाँ ठगी परिसकेको छ र धेरै पीडितहरू आइरहेको छ। तपाईँले पछिल्लो समयमा विशेष गरी चाहिँ गुड टिभी अन्तर्गत कमला भण्डारीसँग सम्बन्धित धेरै भिडियोहरू, अन्तर्वार्ताहरू हेरिसक्नु भएको छ। पीडितहरू आइरहने क्रम जारी छ, तर पछिल्लो समयमा पक्रिसकेको जो कमला भण्डारी छ उसलाई प्रहरीले छोडिसकेको र फेरि पनि उसलाई चाहिँ पक्राउ पुर्जी आइसके तापनि अझ पनि प्रहरीले नसमातेको अवस्था रहेको छ। यो अवस्थामा चाहिँ आज हामी यो विषयमा रहेर विशेष कुराकानी गर्दैछौँ। तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ शर्मिला वाइबा हुनुहुन्छ, जसले चाहिँ समसामयिक विषयमा यस्ता व्यतिथिहरू जुन पनि समाजमा आइरहेका घटनाक्रम हुन्छ यो विषयमा चाहिँ बोल्दै आइरहनु भएको छ। आज हामी उहाँसँग यो विषयमा रहेर विशेष कुराकानी गर्छौँ र उहाँले केही कुरा व्यक्त गर्छु भनिसकेपछि हामीले जोडिने कोसिस गरेका छौँ। र अर्को कुरा भनेको गुड टिभीको पत्रकार जो गङ्गा लामा हुनुहुन्छ, धेरै धम्कीहरू होइन, फोन कलमा धम्की आउने क्रम पनि जारी छ। कमला भण्डारीले चाहिँ नि हरेक पल चाहिँ उहाँलाई कल गरेर धम्कीहरू पनि दिइरहनु भएको हुन्छ, हामीले त्यो पनि देखिरहेका छौँ। र गङ्गा लामालाई औँलो ठडिनु र एउटा धम्की आउनु भनेको, त्यस्ता खालका धम्की आउनु भनेको एउटा सिङ्गो पत्रकारिता जगतलाई नै आउनु हो। त्यो तपाईँलाई नै हो, हामीलाई पनि हो, एउटा सिङ्गो पत्रकारिता जगतलाई नै हो। त्यो भएर चाहिँ हामीले निष्पक्ष ढङ्गमा चाहिँ छानबिन गरेर चाहिँ समाचार सम्प्रेषण गर्नको लागि यति बेला म सम्पूर्ण पत्रकारहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यो जानकारी सँगसँगै यति बेला म शर्मिलाजीलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
नमस्कार सबै पत्रकार मित्रहरूलाई।
अब जुन इस्यु छ होइन कमला भण्डारीको, यो विषयमा यहाँ पनि अवगतै हुनुहुन्छ, हेरिरहनु भएको छ भिडियो। अब
यस्तो हो, मैले उसको भिडियो चाहिँ मैले सुरुदेखिबाट हेरेको थिएँ होइन। त्यो मान्छे वास्तविकमा के रहेछ भनेर उसको मैले सबै कुरा हेर्दाखेरि त्यो मान्छे वास्तविकमा फ्लड रहेछ। आखिर आफू नै ठगेर दुनियाँलाई जापान पढाउँछु, माल्टा पढाउँछु, दुनियाँ युरोप पठाउँछु भनेर आफै लाखौँ ठगेर हिँड्ने महिला, अनि अहिले आएर चाहिँ यो गर्छु त्यो गर्छु, दुई चारजना को कोले अब हुन्छ नि दुश्मनहरूले उचाले भर्दैमा त्यो अहिले भागेरै पनि हिँडेको छ। यदि सक्छ भने टेबल टक किन गर्दैन त? प्रहरीको हिरासतमा पसेको मान्छे त्यसलाई हिजोको दिनमा पनि हामीले त्यसलाई राम्रै त सपोर्ट गरेको थिएन। हिजो गङ्गा दिदीले गएर पनि त्यसलाई राम्रै कुरा गरेको थियो। एक्कासी गङ्गा दिदीको माथि हातपात गर्ने, पत्रकार माथिलाई धम्काउने थर्काउने, यो कहाँको न्याय हो यो?
त्यसलाई हामीलाई एकचोटि भेटाउनुहोस् न। त्यो मान्छेले, त्यो आइमे, त्यो जुन कमला भण्डारी भन्ने महिलाले चाहिँ जसरी आफूले गरेको कामहरूलाई त नदेख्ने, आफूले गलत कुन गरेको छ, मैले कुन कसरी ठगिरहेको छ, यो ठगहरूलाई चाहिँ अब टुडी खेलमा ल्याएर हान्नु बेला भइरहेछ। अब यस्तोहरूलाई कानुनलाई होइन, यस्तोहरूले हामी जस्तोले ठिक पार्ने हो यिनीहरूलाई। अब त्यस कारणले गर्दाखेरि चाहिँ यो जहाँसुको जुन कुनामा होस् यो कमला भण्डारी, मलाई I don't know, मलाई मतलब होइन कि, तर मैले भेट्यो भने चाहिँ यसलाई म चाहिँ छोड्दिनँ। यो आइमे भएको, आइमेको नाममा यो कलङ्क भइरहेको छ यो होइन। एउटा महिला जस्तो महिलाले एउटा दुनियाँलाई ठगेर दुनियाँलाई रुवाउनु भनेको यो कहाँसम्म जायज हो? यो दुनियाँ पीडितहरू अहिले जुनै ऊहरू आएर चाहिँ यस्तो भनिरहेको छ होइन, हाम्रो न्याय भयो भनेर एउटा गङ्गा लामा पत्रकारले यो इस्यु उठाउँदा किन यत्रो आरोप, किन आरोप? गङ्गा लामाले कहीँ के गरेर के गरेर ल्याउनुहोस्। यदि गङ्गा लामा नराम्रो भइदिएको भए, व्यक्ति ऊ नराम्रो व्यक्ति भइदियो भए उसलाई कानुनले किन तानेन त? किन कमला भण्डारी अहिले आफू भागेर आफू आफ्नो मोबाइल अफ गरेर बस्नुपर्ने कारण किन हो? यस्ता महिलाहरूले गर्दाखेरि चाहिँ हामी धेरै महिलाहरूको माथि प्रश्न उत्रेको छ, तर यो महिलाहरूलाई हामी छोड्नु हुँदैन। हामी पत्थर आकाशमुनि गए पनि जहाँ गए पनि हामी यसलाई छोड्नेवाला चाहिँ छैन। म चाहिँ यसलाई खोजिरहेको छु। हिजोको दिनमा पनि उसलाई मैले बिहान फोन गरेर दिदी के हो वास्तविक कुरा भनेर मैले कल गर्दा पनि उसले मेरो फोन स्विच अफमा राखेको थियो। यस्तो महिलाहरूले गर्दाखेरि धेरैजना हामी जस्तो महिलाहरूको अरू अन्य महिलाहरूलाई पनि काम गर्न अलिक गाह्रो भयो होइन। त्यस कारणले गर्दा चाहिँ हामी यसलाई चाहिँ कुनै हालतले छोड्नेवाला छैन। यदि हामी मर्नु परे पनि यो महिलालाई चाहिँ हामी कानुनमा उभ्याएर छाडिदिनेवाला छु म चाहिँ।
जस्तो त्यो गुड टिभीबाट प्रसारण भएको पहिलो भिडियो जुन चाहिँ पर्दाफास भयो नि, उहाँको घरमै गएर चाहिँ नि समातियो भनौँ न होइन, पुलिससहित गएर चाहिँ त्यस्तो समात्दाखेरि त्यो अब टाउको फुटेको, हात भाँचेको तपाईँको उसको त्यो भिडियोमा अलरेडी देख्छौँ क्या हामीले, त्यो गुड टिभीमा प्रसारण हुँदाखेरि त्यो उसको चोटपटक अलरेडी छ होइन। तर पछिल्लो समयमा चाहिँ अन्तर्वार्ता दिँदै उसले चाहिँ कमलाजीले चाहिँ गङ्गा लामाहरू सबै टिम आएर कुट्यो, को को मान्छे ल्याएको थियो भनेर चाहिँ भएको नभएको बोलिरहेछ।
यस्तो एउटा पत्रकारले त्यो कुट्ने पिट्ने त उहाँले गर्नु हुँदैन, किनकि गङ्गा लामा भनेको दिदी चाहिँ अहिलेको मात्र पत्रकार होइन है, कति वर्षदेखि हामीले देखिरहेको पत्रकार हो। किनकि उहाँले त्यस्तो गर्ने भएको उहाँले मिडियाले खिच्ने पनि थिएन होला। एउटा ठगलाई घरमा गएर समात्नु कुन ठुलो कुरा हो होइन, समात्यो नि त, त्यो त एकदम राम्रो हो नि। त्यो पत्रकारलाई हामीले त सुलेट पो गर्नुपर्ने हो नि त। एउटा ठग, एउटा दुनियाँलाई ठगेर हिँडिरहेको महिला जुन कि आफूले चाहिँ आफू चाहिँ ठगेर एउटा भात भाजेको एक्टिङ गर्ने, नाटक गर्ने, मुख छाड्ने, एउटा कुन कहाँसम्मको हो यो चाहिँ? त्यही भएर त उसलाई हामी भेटौँ भनिरहेको छु कि मैले उसलाई फोन पनि गरेको, म बाध्य भएर म मिडियामा बोल्न अहिले बाध्य भइरहेको छु। तपाईँ जहाँ हुनुहुन्छ हामीसँग भेट्नुहोस्। यदि हामीले तपाईँलाई कहीँ भेटेर गऱ्यो भने तपाईँलाई म फेरि छोड्दिनँ। म जुत्ताको माला लाएर यो काठमाडौँ घुमाएन भने मेरो नाम शर्मिला वाइ भने। यस्तो ठगहरूले गर्दा यो काठमाडौँमा धेरैजना पीडितहरू रोएर बस्नु परेको छ क्या। कतिले बाध्यताले भन्न सकेन, कतिलाई धम्की दिई दिई पनि गएर पनि हरेक कुराहरू गरिरहेको छ क्या। तर गङ्गा दिदीले त्यस्तो गर्नु त भएको छैन नि मेरो विचारमा चाहिँ, किनकि यो कुरामा चाहिँ गङ्गा दिदीको मैले सपोर्ट लाएर बोले जस्तो हुन्छ होइन। गङ्गा दिदीले यो काम चाहिँ राम्रो गरेको छ, किनकि एउटा पीडितको पैसा खाएर भाग्दाखेरि गङ्गा दिदीले रङ्गी हात समाउँदाखेरि चाहिँ यो कहाँ गलत छ त छैन नि। कता मुद्दा पनि पऱ्यो भने त त्यसले मुद्दा हालेर के हुन्छ गङ्गा दिदीलाई? हामी छौँ नि, भोलि हामी एकदम हाम्रो अभियान छ, हामीसँग हामी सबै गएर हामी एकजुट भएर गङ्गा दिदीको सपोर्टमा हामी बोल्न पनि सकिन्छ नि त। एउटा त्यो एउटा ठगले बोल्यो भन्दामा त्यो त ठगै हो, त्यो त दलाली नै हो। हेर्दा पनि केटी दलाली जस्तो छ त्यो अनुहार हेर्दा पनि, त्यसको फेस हेर्दा पनि त्यो केटी दलाली जस्तो छ। हो, त्यसलाई भेट्यो भने त्यसको कालो मोसो लाएर काठमाडौँ पुरै घुमाउने हो क्या त्यसलाई। यस्तो ठग्ने महिलाहरूलाई चाहिँ हामी छोड्नेवाला छैन हामी चाहिँ। त्यही हो, म त मेरो चाहिँ आग्रह यही छ र भोलिको दिनमा पनि कसैलाई ठग्न पनि नपाओस्, कसैको जिन्दगीमा खेलवाड गर्न नपाओस्। एउटा आज गङ्गालाई पर्ला भोलि तपाईँहरूलाई नपर्ला भन्ने छैन पत्रकार मित्रहरू। तपाईँहरू पनि पत्रकारी, तपाईँहरूले पनि दायित्व राम्रो निभाउनु भएको छ। भोलि गएर गङ्गा दिदीलाई आरोप आउला, भोलि तपाईँहरूलाई पनि आरोप आउला। किन गङ्गा लामाले त राम्रो एउटा प्रोसेस चाल्दा गर्दा पनि उसलाई विवादमा तान्छ भने यो हामीले बोल्न बाध्य छ। हामीले मात्रै होइन, हाम्रो यो देशको सिङ्गो नेपाल हामी बोल्नु पनि आवश्यक छ हामीलाई यो कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो महिलालाई चाहिँ जहाँसुकै होस्, त्यो कमला भण्डारीलाई चाहिँ जहाँसुकै होस् मलाई सम्पर्क गर्नु होला, जहाँ भेटे पनि यसलाई चाहिँ हामी छोड्नेवाला छैन। यस्तो ठगहरूलाई हामीले तल लाउनै पर्छ। यसरी अरूको चरित्र हत्या गर्दै हिँड्ने, आफू चाहिँ ठग्ने हिँड्ने, आफ्नो अरूको पैसामा इन्जोय गर्ने हिँड्ने, यस्तोहरूलाई हामीले बाँकी छोड्नु हुँदैन। किनकि मैले गरेछ भने मेरो पनि ल्याउनुहोस् प्रुफ त अब तपाईँले, नत्र भए यसरी अरूलाई रुवाएर अरूको संसारलाई ध्वस्त बनाएर हिँड्न पाउने अधिकार तपाईँलाई छैन। तपाईँलाई म जहाँ भेट्छु त्यहाँ म तपाईँलाई छोड्नेवाला छैन। म यहीँबाट भन्न चाहन्छु।
पीडित आउने क्रम जारी छ होइन, दिन रात।
पीडित आउँछ, पीडित किन आउँदैन? उसले लाखौँ ठगेको छ, उसले त्यत्रो करोडै ठगेको छ, उसले जापान पढाउँछु भनेको छ, कहिले कहाँ के पढाउँछु भनेको छ। उसको बोली हेर्नु न, बोली उसले बोलेको वर्ड आफै ठग छ, आफै दले आफै ठग, त्यो आफैले बोलेको शब्द त्यो बोल्ने हो। उसले के बोलेको छ उसले? ल जे गर्छ गर, आफै भेनमा गएर चलेको छ। उसलाई लछार पछार पनि हामी गरेको म देखिनँ, त्यो भिडियोमा मैले त्यो दृष्टि पनि देखिनँ। यदि उसलाई गङ्गा लामा दिदीहरूको टिमले गएर लछार पछार गऱ्यो भने त्यो भिडियो खै त?
त्यही त।
कानुन त सबैको छ नि त। गङ्गा दिदीलाई पनि उसले गलत गर्यो भने गङ्गा दिदीको सपोर्टमा बोल्नेवाला कोही पनि छैन नि त। र यदि गङ्गा दिदीले गलत गर्यो, गङ्गा दिदीलाई किन लगेन त कानुनमा?
किन यति धेरै आरोप लगाइरहेको छ? भोलि गएर गङ्गा लामालाई त्यस्तो गरेर अरूलाई यो आरोप आउनु सक्दैन? यस्तो आरोप त पत्रकारलाई धेरै आउँछ नि। त्यही भएर चाहिँ म दिदीलाई के भन्न चाहन्छु यहाँबाट, गङ्गा दिदीले, तपाईँ हार नखानु दिदी, तपाईँ एउटा तामाङको छोरी हो होइन, तपाईँ हार नखानु, तपाईँको सपोर्टमा हामी छ। यदि हामीलाई तपाईँलाई त्यो तपाईँ राम्रो गर्दा गर्दा पनि तपाईँलाई नराम्रो गर्छ भने त्यसको सपोर्टमा हामी लागि नै पर्ने छु। म अरू शर्मिला होइन, म शर्मिला भनेको म एकदम ठिक कुरा गर्ने मान्छे हो। मलाई अरू जस्तै यो पछाडि त्यो मलाई त्यो भन्न पनि आउँदैन, तपाईँको लागि चाहिँ म आवाज उठाउँछु, किनकि त्यो आइमेलाई चाहिँ भेटाउनु मलाई जसरी हुन्छ भेटाउँ। किनकि पटक पटक यो गङ्गा लामाले यो गर्यो त्यो गर्यो, अनि यो गोल्डन टिभीले पनि लिएको रहेछ एउटा भिडियो, वास्तविक कुरै नबुझ्ने पत्रकारले यो भन्यो त्यो भन्यो, आफू त गतिलो छैन त्यो गोल्डन टिभी भन्ने, आफू गतिलो छैन अरूलाई किन प्रश्न उतार्छ क्या त्यसले? म त्यो भन्छु उसलाई चाहिँ, आफूलाई त कसले के भनिदियो होला भनेर डराइ डराइ हिँड्ने मान्छेहरूलाई चाहिँ अहिले गङ्गा दिदीको नाम, गङ्गा दिदीको के अरे नाममा चाहिँ प्रश्न उतार्न त्यसको अधिकारको कुरा होइन नि, आफू गतिलो हुनु पऱ्यो। त्यही भएर गङ्गा दिदीलाई उतार्नुभन्दा अगाडि के अरे औँलो उठाउनुभन्दा अगाडि आफ्नो पछाडि धेरै हेर्नु पऱ्यो क्या। मैले धेरै हेरिरहेको छु भिडियोहरू, तर त्यो आइमेलाई हामी छोड्नेवाला छैन। यस्ता ठगहरूलाई चाहिँ ल्याएर चाहिँ हान्नै पर्छ, यसलाई प्रहरीमा बुझाउने होइन, यस्ताहरूलाई ल्याएर जुत्ताको माला लाएर काठमाडौँदेखिबाट सबै घुमाउनु पर्छ, यस्ताहरूलाई चाहिँ यहाँ राख्नु हुँदैन काठमाडौँमा चाहिँ, मेरो भनाइ त्यही छ।
यति धेरै प्रमाण होइन, यति धेरै इभिडेन्स हुँदा हुँदै पनि फेरि पक्राउ पुर्जी पनि भइसक्यो, तर प्रहरीले किन पक्रिरहेन होला?
यस्तो हो, प्रहरीको काम भनेको लेनदेनको केस सायद नहेर्नु हेर्नु नै सक्दैन होला, मैले विचारमा चाहिँ प्रहरीले पनि हेरिरहेको होला होइन। प्रहरीहरू त जता पैसा त्यता मिल्ने हो, प्रहरीको काम भनेको त्यही हो होइन। हाम्रो साथी हो प्रहरी भन्छ, यो एउटा नामको मात्रै साथी हो यिनीहरू होइन। त्यस कारणले गर्दा प्रहरीले राम्रोसँग किन हेरेन, भोलि त निकाय त छ नि त, प्रहरी नभए नि भोलि अदालत छ, अदालतमा गइरहेको छ, यो मुद्दा लडिरहेको छ, भोलि हरेक ठाउँमा गएर हामीले बोल्न सक्छ, यसलाई यो गर्यो त्यसलाई त्यो गर्यो हामी बोल्न सक्छौँ नि त भोलि गएर। त्यस कारणले गर्दाखेरि त किन त उसले तपाईँले प्रहरीको फन्दामा, किनकि ऊ दले त त्यतिकै दले भइहाल्यो, त्यो आइमी एकदम ठगै हो, त्यो महिला ठगै भनेर म चिन्न चाहन्छु। यदि सक्नुहुन्छ भने हाम्रो फोन रिसिभ गर्नु, हामीसँग भेटेर टेबल टक गर्नु। तपाईँ भागेर हिँडेर कति दिन भागेर हिँड्नुहुन्छ तपाईँ, कति दिन लुकेर बस्नुहुन्छ तपाईँ? काठमाडौँ त धेरै ठुलो त छैन नि त, एक न एक दिन त तपाईँलाई पक्रिहाल्छ नि। तपाईँले यति धेरै आरोप लागेको छ गङ्गा दिदीमाथि, तपाईँलाई यो कुराले तपाईँले साबित त गराउनु पऱ्यो। तपाईँलाई यति कुटेको भए गङ्गा लामालाई किन कानुन परिषदमा ऊ भएन? तपाईँहरू एउटा मेन पावर चलाउनुहुन्छ, मेन पावरमा आफू काम गर्नुहुन्छ, तपाईँहरू चाहिँ एउटा विदेश पठाउँछु भनेर सोझा साझालाई विदेशको मान्छेहरूलाई ठग्नुहुन्छ, यो राम्रो काम हो त? होइन नि त। ऊ यत्तिको बुढी भएको मान्छेले त्यसरी अरूको बारेमा त्यो दुनियाँभरिको शब्दहरू बोल्ने, त्यो उसको बोलीले थाहा हुन्छ ऊ कस्तो हो भनेर क्या। पहिला सुरु उसको बोली हेर्नुहोस् न, त्यहाँनिर उसले कस्तो व्यवहार गरेको छ पत्रकारहरूलाई, उसलाई त राम्रोसँग त्यहाँ सम्मान गरेको छ, दिदी यस्तो उस्तो भनेर उसलाई त राम्रोसँग सम्मान गरेको मैले देखिरहेको छु नि त, भिडियोमा देखेको छ नि त। अनि कतिले चाहिँ पत्रकारहरूले चाहिँ अन्त गङ्गा लामाले चाहिँ घर घरमा गएर चाहिँ के अरे त्यसरी अरूलाई पीडितको पैसा उठाउनु हुँदैन भन्ने कुरा छ। यदि यो सक्नुहुन्छ भने तपाईँले गर्नु, नभए विरोध नगर्नुहोस् कि। तपाईँहरू त अब एउटा पत्रकारको नाममा एउटा युट्युब चलाएको हो कि के हो? म त यो सबै मलाई त अचम्मै लाग्छ होइन। कतिले चाहिँ भनिरहेको थियो, मैले पनि सुनेको छु कि गङ्गा लामाको नि गलत छ, गङ्गा लामाको नि केस लगाएर कसको बाउले हाल्छ गङ्गा लामालाई केस? हेरौँ त हामी, कसले हाल्छ? हामी उब्रिन्छौँ त्यहाँनिर, कुन अदालतमा गएर त्यसले केस हाल्छ? हामी कतिपय पत्रकार पनि गङ्गा लामाको विरोधी छ कि। मलाई यो कुरामा पनि नबोल भनेर धेरैजनाले भन्यो, तर म आफ्नो आँट गरेर मेरो दिदीलाई
कसले नबोल भनेर आज बताउनु मिल्छ?
मैले बताउनु मिल्दैन, दिदीलाई थाहा छ यो कसले भन्यो भनेर होइन। मैले दिदीलाई बिहानै उ गरिसकेको थियो, मैले नाम भन्न चाहेन। र कतिजनाले गङ्गाको दिदीको पनि कति विरोध गर्छ क्या, कतिजना कति कस्तो कस्तो कुराहरू उसले बाहिर निकालेको छ, उसलाई त हामी सपोर्ट गर्ने हो। एउटा हाम्रो चेलीले हाम्रो नेपालको महिलाले के गर्छ भने हामी उसलाई सपोर्ट गर्ने हो क्या, तर यसलाई विरोध गर्ने होइन क्या। कतिपयको त दिदीको पनि दुश्मनी छ क्या यहाँनिर, किन गर्नुहुन्छ? गङ्गा लामाले आफ्नो एउटा पत्रकारी चलाएको छ, अरूले जसरी ठगेर हिँडेको छैन, अरूले जसरी पत्रकारको नाममा घुस खाएको छैन उहाँले, कि ल्याउनुहोस् प्रमाण यदि छ भने उसलाई नि कारवाही हुनुपर्छ भन्ने मेरो कुरा है। यदि खाएकै छैन, उसले आफ्नो कामले गर्छ, ऊ हिँड्दा हिँड्दा पीडितलाई न्याय दिँदा दिँदा ऊ आफै थकिस भएर अहिले बिरामी भएर घरमा बस्नु परेको छ अहिले। यो अवस्था कसले बुझिदिने? कसले? यो सबै हाम्रै लागि त गरेको हो नि, हाम्रै जनताको लागि, हाम्रै पीडितको लागि त गरेको हो नि गङ्गा दिदीले, आखिरमा त होइन त। कसै गङ्गा दिदीको प्रश्नको लागि त गरेको होइन उसले, हाम्रै लागि हो। यो कुरा चाहिँ हाम्रो जनताले बुझ्न एकदम जरुरी छ हामीलाई चाहिँ, त्यही भन्न चाहन्छु।
जस्तो मिडियाको कुरा आयो कि होइन, एउटा वास्तविक कुरा नबुझिकन जसले एउटा भिडियो बनाएर आएको हुन्छ, जस्तो अघि तपाईँले इक्जाम्पल पनि दिइसक्नुभयो होइन, वास्तविक कुरा नबुझिकन भिडियो बनाउँछ, एकतर्फी कुरा राख्छ। अब त्यो मिडियाले गर्दाखेरि राम्रो काम गर्ने अरू मिडियाहरूलाई पनि त असर पर्यो होइन, अब त्यसमै मुसियो नि त फेरि हामी
यस्तो हो, त्यो एकजना गोल्डन टिभीले हालेर देखाएको थिएँ मैले, अरू त मलाई थाहा भएन, अरूले नै हाले र
केही मिडियाहरू त्यस्तै हामीले पनि भिडियो देखाएको छौँ होइन।
हालेर उनीहरूले केही पनि हुँदैन, उनीहरूले प्रुफ त ल्याउन सक्दैन, किनकि गङ्गा दिदीको पनि अहिले प्रायः दुश्मनहरू प्रायः अगाडि पछाडि नै छ। मैले विचारमा होइन, मलाई कतिले भन्छ पनि राम्रो नराम्रो होइन, म त एउटा दिदी मानेर अगाडि बढेको हो दिदीको लागि चाहिँ होइन। यति त्यसरी गर्छ भने यो पत्रकारहरूसँग हामीलाई कुनै पनि सम्बन्ध राख्नु पनि जरुरी छैन। यिनीहरू आफू त त्यस्तो छ, अरूलाई पीडित बनाउने, आफू रोएको जस्तो एक्टिङ गर्ने धेरै पत्रकारले पनि ठगेको छ नि त काठमाडौँमा त, आफू रोएर एक्टिङ गरेको। तर गङ्गा दिदीले त्यो गर्नुभएको छ नि, आफ्नै खल्तीबाट निकालेर त्यो बुवालाई, एउटा बुवालाई मैले हेरेको थिएँ एउटा आश्रममा पनि बुवालाई लगेर खानासाना खुवाइरहेको देखेको थियो। मान्छेले त्यो पनि हेर्नुपर्छ कि, राम्रो कामको पनि हेर्नुपर्छ कि। मान्छेले एउटा सानो मिस्टेक गर्यो भन्दामा त्यसको कुरालाई चाहिँ ठुलो बनाएर चाहिँ भताङ भुतुङ बनाएर चाहिँ गङ्गा लामा यो कुन अधिकारले भन्न चाहनुहुन्छ तपाईँले? सक्नुहुन्छ भने आउनुहोस् न, अगाडि बसेर कुरा गर्नुहोस्। गङ्गाको पछाडि त कुकुरहरू भुक्छ नि त, कुकुरहरू भुक्दै गर्छ, हामी अगाडि बढ्दै गर्छ नि। हाम्रो अगाडि बढ्नको लागि कसले रोक्छ? हामीले अब गलत गरेछ भने हामी किन डराउने के? तर यस्ता ठग, यो कमला भण्डारी जस्तो महिलालाई चाहिँ यो घुमाउनुपर्छ काठमाडौँ। यसलाई चाहिँ मैले एकदमै वाच गरिरहेको थिएँ अस्तिदेखिबाटै, किनकि म त भिडियो सुरुदेखिबाट हेरेको छु नि त, दिदीले भिडियो हालिरहनु भएको थियो, म सुरुदेखिबाट हेर्छु कि त्यो गुड टिभीमा हालिरहेको देख्छु, जे पनि बोलेको छ, जे पनि बोलेको छ, आफै ठग छ, प्रमाण त्यतिको धेरै छ, प्रुफ त्यति धेरै छ, त्यो पनि ओहो खुल्याम खुल्याम पत्रकारलाई गाली गरेको छ, हिँडेको छ। यो त राम्रो होइन नि त, किनकि सत्य कुरा त पत्रकारले ल्याउने हो नि। अहिलेको पावरफुल हाम्रो यो नेपालमा अहिलेको पावरफुल भनेको मिडियाकर्मी हो। म मिडियालाई सुलुट हान्न चाहन्छु, किन कस्तो कस्तो कुराहरू कति कतिको ज्यान पनि मिडियाले बचाएको छ होइन। मैले हाम्रै गुड टिभीबाट पनि कति धेरै उद्धार भएको छ, कति पीडितहरूलाई मैले देखेको छु, तपाईँहरूको मिडियाले भयो, अन्त सबैजना मिडियाले गरिरहनु भएको छ। तर कसैले चाहिँ यो पत्रकारले पत्रकारको खेदो खनेको चाहिँ अलिकति सुहाएन है, यो चाहिँ मलाई चाहिँ मन परेन यो चाहिँ, किनकि कि आफू पनि गतिलो हुनु पर्यो होइन त्यो अनुसारको, अनि अरूलाई चाहिँ औँलो उठाउने आफू चाहिँ त्यो गलत गर्दै हिँड्ने त्यो राम्रो पनि होइन नि त होइन। म त्यही भन्न चाहन्छु।
कमलाजीलाई तपाईँले भन्नुभयो फोन गरेको लागेन भन्नुभयो होइन, कोसिस गरिरहनु भएको छ यहाँले?
यस्तो हो, एनसेलको नम्बर मैले बिहान भर्खरै एउटा उसबाट पत्ता लगाएर उसलाई मैले कल गरेको थिएँ, दिदी तपाईँले आफूले गल्ती गर्ने, तपाईँ अहिले चाहिँ गङ्गा दिदीलाई आरोप लाउने, तपाईँ के हो, तपाईँ कहाँ हुनुहुन्छ भेटौँ भनेर मैले यति भनेर उसलाई कल गरेको थिएँ। उहाँको फोन अफ थियो। त्यस्तो ठगहरूको फोन अफ हुने र अन हुने उनीहरूको भइरहन्छ। त्यस्तो 100 रुपियाँको सिम अहिले भर्खर बजारमा गयो भने छ्यास छ्यासी पाउँछ। त्यो ठगै तिनीहरूलाई अब ठगेर खाने बानी भएको, उनीहरूको सिम पनि धेरै होला, नागरिकताहरू पनि धेरै होला, त्यस्तोहरूको कुरा के गर्नु होइन। अब वास्तवमा के भन्नुपर्छ भने त्यो कमला दिदी भागेर कति दिन भाग्छ भनेर के, काठमाडौँ त कुन जिल्ला जानुहुन्छ म भागेर, आखिर ठग त ठगै हो नि होइन। अरूलाई रुवाएर आफू खुसी कति दिन हुन्छ र भनेको त्यो पीडाले पनि एक दिन बाहिर निकाल्छ क्या, त्यो सरापले पनि एक दिन बाहिर आउँछ क्या। मेन पावरको नाममा ठगेको छ, मेन पावर चलाएको छ, हिँडेको छ, यस्तो मेन पावरको दलहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ ठिक चाहिँ पार्नै पर्छ। यो त्यो विशेष गरेर यो कमला भण्डारी यिनलाई चाहिँ यो हेर्दा पनि दलाली दलाली पारेको छ, यसलाई चाहिँ म त्यसरी छोड्नेवाला छैन, म चाहिँ त्यही भन्न चाहन्छु।
कमला भण्डारीलाई तपाईँले जहाँ भेट्नुहुन्छ जुत्ताको माला लाएर घुमाउनुहुन्छ, challenge चाहिँ हो,
लगाइदिन्छु open challenge, Sharmila open challenge. हेर्नु मेरो कतिपय भिडियोहरूमा हेर्नु पनि होला।
आज चेतावनी दिनु नि त।
म यसरी भन्छु, तपाईँलाई यदि तपाईँलाई चित्त बुझ्दैन भने मलाई हाम्रो दिदी, हाम्रो गङ्गा दिदीलाई राखेर कुरा गर्नु होला। यदि गङ्गा दिदीको चरित्र हत्या गर्नुभन्दा अगाडि 10 चोटि सोच्नु, तपाईँले 10 चोटि सोचेर भन्नु। गङ्गा दिदी मात्र छैन यहाँ, गङ्गा दिदीको पछाडिमा धेरै बहिनीहरू छ, धेरै दिदी बहिनी छ। हामी त सो गर्न चाहँदैन, हामीले त किन हाम्रो मान्छे छ भने हामी कहिले पनि सो गर्दैन। हामी त एक्लै एक्लै हिँड्यो, तामाङको छोरी हो, एक्लै हिँडिन्छ, कसैलाई लडे झगडा उ गर्ला भने ऊ पनि छैन हामीलाई त, हामी एक्लै लड्ने केटीहरू हो। त्यस कारणले तपाईँ आउने भए टेबल टक गर्नु, यदि तपाईँलाई भेट्यो भने तपाईँलाई जुत्ताको माला लाएर तपाईँलाई पशुपति घुमाउने कहाँ घुमाउने म गर्छु त्यो काम चाहिँ। तपाईँले मेरो माथि केस हाल्नु भन्छ नि, I'm okay, म जान तयार छु म चाहिँ। तर यस्तो महिलाहरूलाई चाहिँ छोड्नु हुँदैन, यो ठग हो, यसलाई ठगै भनेर यसलाई सम्बोधन गरौँ यसलाई, त्यही भन्न चाहन्छु। हस् त, नमस्ते।
ओके, अब अलिकति अन्तिममा छौँ होइन, जस्तो गङ्गा लामा दिदीलाई चाहिँ उल्टै हातपात गर्यो भनेर चाहिँ अब जोस लगाएर चाहिँ मुद्दा पनि हालेको कुरा बाहिरिसकेको छ होइन, भिडियो हेरिसक्यौँ हामीले होइन।
थाहा छ मलाई।
अब त्यस्तो दोष लाएर त्यतिसम्म त गर्न सक्नुहुन्छ भने अब गङ्गा लामा दिदीको त ज्यान अलिकति जोखिममा पनि छ भनेर बुझ्छौँ नि त हामी त, धरापमा भयो नि त ज्यान त।
यस्तो गङ्गा दिदीलाई मुद्दा लगाएको भनेर मैले अस्ति नै यो कुरा पनि मैले बुझेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ गङ्गा दिदीलाई चाहिँ यो मुद्दा लगाउने उचालेर लाउनु लागेको। कतिपय हाम्रो गङ्गा दिदीको पनि दुश्मनहरू रिसिपीहरू धेरै छ, मैले बुझिरहेको छु। वास्तव यदि भन्नु पऱ्यो भने म एक दिन बाध्यताले म आफ्नो तरिकाले मेरो मुख पनि म खोल्नेवाला छु यिनीहरूको होइन। यिनीहरूले चाहिँ अति नै गर्यो के, हामीलाई अगाडि बढ्न दिएन। अब यहाँ जातिको कुरा गर्नु हुँदैन भन्छ होइन, तर हामीलाई अगाडि सपोर्ट, हामी अगाडि अगाडि अलिक अगाडि गएर बोल्यो भने यहाँ अलिकति हामीलाई रिस्क गर्छ कि भाइ। त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने गङ्गा दिदीलाई फसाउने यहाँ एकदमै षड्यन्त्र भइरहेको छ होइन, हामी हुन दिन्न। यदि गङ्गा दिदीलाई जेल हालेर गङ्गा दिदीको चरित्रमाथि त्यसरी हत्या गर्छ भने त्यसलाई हामी बाँकी छोड्दैन। कुन चाहिँ पत्रकार आउँछ म त्यतिखेर हेर्छु, म एक एक पत्रकारको नाम तोकेर भन्नेवाला छु, तिमीहरूले गङ्गाको विषयमा के भनेको थिइस् मसँग भनेर म भन्नेवाला छु त्यतिखेर चाहिँ। यदि यहीँबाट चेतावनी भयो यिनीहरूलाई चाहिँ है। तर मलाई चाहिँ यो दुनियाँभरिको नाटक गरेर यो गङ्गालाई फसाउनुपर्छ, गङ्गा यो हो त्यो भनेर धेरै व्यक्तिले पनि सुनाए के। वास्तविक कुरा बुझ्नुपर्छ नि। पहिला सुरुदेखि भिडियो के हालेको दिदीले त्यहाँ हेर्नु पर्दैन। त्यो एउटा ठग महिलालाई घरमा रङ्गी हात समाउँदा त्यो राम्रो हो कि नराम्रो हो? त्यो राम्रो काम गरेको हो नि त। मिडियाको कर्तव्य भनेको त्यहाँसम्म पनि दायित्व छ नि त। तर त्यो कुरा किन बुझेन हाम्रो पत्रकार दाजुभाइहरूले? बुझ्नुपर्छ नि त। विषय नै नबुझिकन त्यो कमलाको भिडियो हाल्ने अनि कमलाले यो भन्यो त्यो भन्यो त्यस्तो हामीको विश्वास गर्ने हो? त्यो त ठग भयो नि, त्यो त जे पनि बोलिन्छ। त्यो त अहिलेको अहिले दुई चारवटा कुरा गर्ने महिलाको कुरा त्यस्तो त्यस्तो कुरा गर्ने, म त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, हामी अन्त्यमा छौँ, यहाँलाई समयको लागि धन्यवाद। र Ganga दिदीलाई के भन्नुहुन्छ अन्तिममा?
हस्, thank you. गङ्गा दिदीलाई म यहाँबाट नमस्कार भन्न चाहन्छु। दिदी तपाईँ टेन्सन नलिनु, तपाईँ अहिले बिरामी पनि हुनुहुन्छ, आफ्नो केयर गर्नु होला, म त त्यही भन्न चाहन्छु। र गङ्गा दिदीलाई भोलिको दिनमा हामीले सपोर्ट गर्ने ठाउँमा हामी, ज्वाला दिदी, हाम्रो अभियान, हाम्रो दाई दिदी दाईहरू सबै हुनुहुन्छ, सबै तपाईँको कुरा गर्दै हुनुहुन्थ्यो बिहान। ज्वाला दिदी पनि राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, गङ्गाजीलाई हामीले सपोर्ट गर्नुपर्छ शर्मिलाजी भनेर भन्दै थियो मलाई, धेरैले सपोर्ट गर्नुहुन्छ। तपाईँ टेन्सन नलिनु, तपाईँ अगाडि आउनुहोस्, तपाईँको अगाडि पछाडि हामी लड्ने हामी छु, त्यही भन्न चाहन्छु म चाहिँ। हस् हस्।
हस्, धन्यवाद।